गणित सोच्ने तरिका हो, केवल सङ्ख्याको खेल होइन। नमस्कार। आदरणीय सभापतिज्यू, प्रमुख अतिथि, निर्णायक मण्डलज्यूहरू, शिक्षकगण र प्रिय साथीहरू, आज यस नर्दर्न एडुकेसन फोरमको आयोजनामा हुन गइरहेको वक्तृत्वकला प्रतियोगितामा मनपर्ने विषय किन र कसरी शीर्षकमा म कक्षा 4 की छात्रा आकृति श्रेष्ठ आफ्ना भनाइ राख्ने अनुमति चाहन्छु। विषय धेरै हुन्छन्, मलाई सबै विषय मनपर्छ, तर गणित मलाई सबैभन्दा मनपर्ने विषय हो। किनभने गणित विषय पढ्दा मलाई रमाइलो लाग्छ, यो खेल जस्तै लाग्छ। तालिका पढ्दा गीत गाए जस्तै लाग्छ भने अङ्कहरू मिलाएर प्रश्न हल गरी सही उत्तर आउँदा कुनै खेलाडीले खेल जिते जस्तै अनुभव हुन्छ। गणितले सोच्ने शक्तिको विकास गराउँछ। यसले गर्दा हामी चाँडै सोचेर नतिजा निकाल्न सक्छौँ। पसलमा वा कुनै वस्तुको लेनदेनमा हिसाब गर्नु पर्यो भने बिना क्यालकुलेटर पनि हिसाब गर्न सकिन्छ। हाम्रो गणित शिक्षिकाज्यूले सजिलो र रमाइलो तरिकाले हामीलाई गणित विषय सिकाउनुहुन्छ। गणितमा धेरै जोड घटाउका हिसाबहरू हुन्छन्। यिनै हिसाबहरूमा हाम्रो जीवन जोडिएको हुन्छ। जीवनका जोड र घटाउले पनि हामीलाई राम्रो कुरालाई जोड्दै लैजान र नराम्रो कुरालाई घटाउँदै लैजान सिकाएको हुन्छ र हामी पनि त्यही गर्ने प्रयास गरिरहेका हुन्छौँ। वास्तवमा गणितमा जोड घटाउ गरे पनि, जीवनका जोड घटाउ गरे पनि राम्रो पक्षलाई जोडेर सबैलाई भाग लगाउनु नै मूल उद्देश्य हो। अन्त्यमा सम्बन्धमा होस् वा समाजमा समस्या होस् या समाधानमा गणितका जोड घटाउले उत्तिकै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसैले म यति भन्न चाहन्छु कि गणित केवल विषय मात्र नभई यो जिन्दगी बुझ्ने तरिका पनि हो। धन्यवाद।